Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safal Graphic TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले मेरो अघिल्लो पोडकास्टमा चाहिँ यदि तपाईँहरू चाहिँ नेपालमा चाहिँ एज अ हेल्थ पर्सनलको रूपमा चाहिँ काम गरिराख्नु भएछ र डेनमार्क आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा आएर चाहिँ रजिस्टर भएर काम गर्न सक्नुहुन्छ। सो त्यसको बारेमा चाहिँ मैले कसरी प्रोसेस गर्ने र यहाँ आएर के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ मैले मेरो अघिल्लो दुईवटा पोडकास्टहरूमा चाहिँ मैले जानकारी दिइसकेको छु। सो मेरो ती दुई पोडकास्टहरू हेरेर चाहिँ धेरै हेल्थ पर्सनलहरूले चाहिँ मलाई कमेन्ट सेक्सनमा र पर्सनल्ली पनि धेरै क्युरिजहरू सोध्नुभएको छ। सो त्यही क्युरिजहरूलाई चाहिँ किप इन माइन्ड गरेर चाहिँ मैले यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूकै क्युरिजहरूलाई चाहिँ मतलब तपाईँहरूकै क्युरिजहरूलाई चाहिँ एन्सर गरौँ अथवा तपाईँहरूकै क्युरिजहरूलाई चाहिँ क्लियर गरौँ भनेर चाहिँ मैले यो पोडकास्ट बनाउँदैछु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ मैले आज बिहान चाहिँ मैले यहाँको the Danish Health Safety Authority, जुनले चाहिँ तपाईँहरूको यदि तपाईँहरू चाहिँ एज अ हेल्थ पर्सनल भएर चाहिँ यहाँ आउन चाहनुहुन्छ, डेनमार्कमा आउन चाहनुहुन्छ भने चाहिँ उहाँहरूले नै तपाईँहरूको डकुमेन्टेसनको सबै प्रोसेसहरू चाहिँ उनीहरूले नै हेर्ने गर्छ। सो त्यही डिपार्टमेन्टलाई चाहिँ कल गरेर चाहिँ मैले तपाईँहरूको क्युरिजको बारेमा चाहिँ सबै कुराहरू चाहिँ बुझेको छु, किनभने मैले हावामा पोडकास्टहरू बनाएर तपाईँहरूलाई भ्रममा पार्नु हुँदैन र तपाईँहरूलाई मैले अनेस्टली इन्फर्मेसनहरू दिनुपर्छ। सो त्यही भएर चाहिँ मैले झन्डै आधी घन्टा जति चाहिँ मैले the Danish Health and Safety अथोरिटीलाई call गरेर चाहिँ त्यहाँको अथोरिटीसँग चाहिँ मैले कल गरेर चाहिँ मैले आजको यो पोडकास्ट बनाउँदैछु। मैले अघिल्लो पोडकास्टहरूमा पनि बताइसकेको छु। मैले चाहिँ आजको यो पोडकास्टमा चाहिँ तपाईँहरू एज अ नर्सको रूपमा चाहिँ डेनमार्कमा आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो पोडकास्ट बनाउँदैछु, किनभने धेरै नर्सेसहरूले चाहिँ मलाई कमेन्ट सेक्सन र पर्सनल म्यासेज गर्नुभएको छ। सो उहाँहरूकै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ यो पोडकास्ट बनाउँदैछु। मैले पहिले पनि भनिसकेको छु, तपाईँहरू चाहिँ यदि नर्सको रूपमा चाहिँ डेनमार्कमा आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ ब्याचलर्स अफ नर्सिङ सकेको हुनुपर्छ। इदर तपाईँहरूले चाहिँ बिएन गरेको हुनुपर्छ अर तपाईँहरूले चाहिँ बिएससी नर्स गरेको हुनुपर्छ। र नेपालमा रजिस्टर्ड नर्स गरेको कुनै पनि गर्नुपर्ने कुनै पनि आवश्यक छैन। तपाईँहरू रजिस्टर्ड नर्स हुनुहुन्छ भने पनि ठिकै छ, हुनुहुन्न भने पनि ठिकै छ, तपाईँहरूले यहाँ आएर काम गर्न पाउनुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले कुनै इङ्ग्लिस टेस्ट पनि दिनु पर्दैन। तपाईँहरूले चाहिँ प्रोसेस चाहिँ तपाईँहरूले en.stps.dk मा चाहिँ आफैले तपाईँहरूले चाहिँ सम्पूर्ण डकुमेन्ट्सहरू फरवर्ड गर्न सक्नुहुन्छ अनलाइनको थ्रुबाट। र प्रोसेस चाहिँ मैले आज पनि यहाँनिरको त्यहाँको डिपार्टमेन्टको हेल्थ त्यहाँको अथोरिटीसँग चाहिँ मैले कल गरेर बुझेको थिएँ। प्रोसेस चाहिँ 6 मन्थ्स लाग्ने रहेछ उनीहरूले तपाईँहरूको डकुमेन्टेसनहरू चाहिँ हेर्नको लागि। त्यस्तै गरेर चाहिँ तपाईँहरूको एप्लिकेसन फी चाहिँ यहाँको डेनिस 1295 लाग्ने रहेछ, जुन चाहिँ नेपाली अराउन्ड 25,000 पर्छ। 25,000 पनि एक्ज्याक्टली पर्दैन, त्योभन्दा बिलो नै पर्छ। बट then मैले चाहिँ अराउन्डमा मैले चाहिँ यो राउन्ड फिगर निकालेको। अनि त्यस्तै गरेर तपाईँहरूले जुन डकुमेन्ट्सहरू फरवर्ड गर्नुहुन्छ डेनमार्कमा, तपाईँहरूको डकुमेन्टहरू सबै तपाईँहरूको उनीहरूको क्राइटेरियासँग मिट गर्यो भने चाहिँ तपाईँहरूले यहाँ आएर तपाईँहरूले चाहिँ तपाईँहरूको सर्टिफिकेटहरू चाहिँ इक्विभ्यालेन्ट गरिरहनु कुनै पनि आवश्यक पर्दैन रहेछ। त्यस्तै गरेर तपाईँहरूको एप्लिकेसन फी बुझाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको भिसा कार्ड मार्फत चाहिँ तपाईँहरूले पे गर्न सक्नुहुने रहेछ, जुन चाहिँ अराउन्ड 25,000, 1295 DKK रहेको छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ नेपालमै तपाईँहरूले डेनिस ल्याङ्ग्वेज सिक्नुभएको छ र तपाईँहरूमा चाहिँ डेनिस ल्याङ्ग्वेज राम्रो कम्युनिकेसन गर्ने स्किल छ, तपाईँहरू चाहिँ फ्लुएन्ट हुनुहुन्छ डेनिस ल्याङ्ग्वेजमा भने तपाईँहरू चाहिँ यहाँको आएकै भोलिपल्टदेखि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर काम खोजेर कुनै पनि हस्पिटलमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुने रहेछ। बट then तपाईँहरूको चाहिँ इम्प्लोइमेन्ट ट्रेनिङ पिरियड चाहिँ 6 मन्थको हुँदो रहेछ र तपाईँहरूले चाहिँ त्यो बेलासम्म चाहिँ तपाईँहरूले आफ्नो पर्फर्मेन्स देखाएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको इम्प्लोयरलाई चाहिँ रिझाएर चाहिँ तपाईँहरू चाहिँ यहाँनिर आएर उनीहरूले चाहिँ तपाईँहरू वर्क कन्ट्र्याक्ट निकाल्नु पर्ने रहेछ 6 मन्थ्स, विथिन 6 मन्थ्समा। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ यहाँ आएर ल्याङ्ग्वेज कोर्स गर्न पर्ने रहेछ, डेनिस ल्याङ्ग्वेज कोर्स। अनि त्यही पिरियडमा तपाईँहरूले काम गर्न पनि सक्नुहुन्छ। र पहिले चाहिँ डेनिस ल्याङ्ग्वेज कोर्सको पनि तपाईँहरूले चाहिँ PD3 अथवा इन्टरमिडिएट लेभल पास गर्नुपर्ने हुन्थ्यो भने चाहिँ अब चाहिँ त्यो पास गरिरहनु जरुरी नपर्ने रहेछ। मैले आज डिपार्टमेन्टमै कल गरेर बुझेको पनि हो। र तपाईँहरूले चाहिँ मात्रै तपाईँहरू चाहिँ ल्याङ्ग्वेजमा चाहिँ राम्रो कम्युनिकेसन गर्न सक्ने र बुझ्ने, अन्डरस्ट्यान्ड गर्न सक्ने हुनुपर्ने रहेछ। अनि त्यस्तै तपाईँहरूले चाहिँ आफूसँगै डिपेन्डेन्ट पनि ल्याउन सक्नुहुन्छ, किनभने मसँगै एउटा मेरै छेउमा काम गर्ने एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ डक्टर हुनुहुन्थ्यो। उहाँ पनि उता धरानको घोप्पा क्याम्पमा MBBS गर्नुभएको रहेछ र बट then उहाँको वाइफले चाहिँ डेनमार्कमा आएर काम गर्ने इच्छा जाहेर गरेपछि चाहिँ उहाँनिर चाहिँ उहाँको वाइफ चाहिँ डेनिस ल्याङ्ग्वेज गर्दै गर्नुभएको र उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। सो तपाईँहरूले चाहिँ डिपेन्डेन्ट ल्याएर पनि तपाईँहरूको डिपेन्डेन्टलाई चाहिँ डेनमार्कमा चाहिँ काम गराउन सक्नुहुन्छ। र तपाईँहरू चाहिँ त्यस पछाडि चाहिँ तपाईँहरूले आफ्नो किड्सहरू, तपाईँहरूको किड्सहरू हुनुहुन्छ भने तपाईँहरूले किड्सहरू पनि बिस्तारै ल्याउन सक्नुहुन्छ र यहाँनिर सेटल गराउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँनिर डेनमार्कमा चाहिँ राम्रोसँग तपाईँहरूले इन्कम गर्न सक्नुहुन्छ। जस्तो डेनमार्कमा चाहिँ रजिस्टर्ड नर्सले चाहिँ 295 DKK पर आवर उहाँहरूले चाहिँ पे पाउन सक्नुहुने रहेछ, जुन चाहिँ नेपाली 6000 हुन जान्छ। सो मन्थली चाहिँ रजिस्टर्ड नर्सले चाहिँ अराउन्ड 5 to 6 lakhs चाहिँ तपाईँहरूले चाहिँ आफ्टर ट्याक्स नै तपाईँहरूले चाहिँ पेमेन्ट पाउन सक्नुहुने रहेछ, स्यालेरी। सो हप्तामा चाहिँ तपाईँहरूले चाहिँ 37 आवर्स तपाईँहरूले काम गर्न पाउनुहुन्छ। सो तपाईँहरूले चाहिँ ओटी सोटी पनि गर्नुभयो भने अझै बढी तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। सो यही जानकारी दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँहरूसँग चाहिँ अझै फर्दर मोर क्युरिजहरू छ भने चाहिँ रिगार्डिङ this topics तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट पनि छोड्न सक्नुहुन्छ भने तपाईँहरूले पर्सनल्ली DM पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ म अझ यहाँको the Danish Health and Safety Authority डिपार्टमेन्टसँग चाहिँ म कल गरेर बुझ्नेछु। तपाईँहरूको क्युरिजहरूलाई चाहिँ म सोल्युसन गर्ने कोसिस गर्नेछु एज अ मिडिएटर भएर। सो यही जानकारी दिएँ आजको मेरो पोडकास्टबाट म बिदा हुन चाहन्छु। Thank you so much, thank you for watching and see you on next podcast. Till then, take care. Thank you so much.